अनि त्यो कमन इन्फ्लुएन्सलाई चाहिँ कसरी एक्सप्रेस गर्ने, अनि यहाँ बनाउँदा चाहिँ तपाईँको अलिक तिनटै देशको हाम्रो गोर्खाली उयो ब्रिटिस आर्मी उतैतिर पऱ्यो, सिङ्गापुर आर्मी भनेको ब्रिटिस इन्फ्लुएन्स नै हो एक किसिमले होइन। अनि त्यसै गरेर तपाईँको
नमस्कार दर्शक महानुभावहरू, म विज्ञान राई। तपाईँहरूले त्यो बेला ओमरीबुङ मिडिया हेरिराख्नु भएको छ। धरानको श्रम संस्कृति पार्कमा यति बेला यहाँनिर चाहिँ गोर्खा चौतारीको निर्माण भइरहेको छ। देश प्रदेशमा रहनुहुने सम्पूर्णलाई यो प्राय थाहा पनि होला, अन्य मिडियाबाट हेरिराख्नु भएको होला। यहाँ गोर्खा चौतारी बन्दैछ। यहाँनिर चाहिँ यसको डिटेल्सहरू यहाँ छ, गोर्खा चौतारी प्रोजेक्ट मेम्बर्स भनेर यहाँनिर चाहिँ तपाईँहरूको उहाँहरूको डिटेल्स सबै छ। उहाँहरू कुन कुन देशबाट चाहिँ उहाँहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ भनेर यहाँनिर डिटेल्सहरू छ सहयोग गर्नेहरूको। भनेपछि यो
वेस्टर्न डिजाइनहरूलाई नै प्रायः फोकस गरिन्छ। अब किनभने हामी ब्रिटिस आर्मी उतैतिर पऱ्यो, सिङ्गापुर आर्मी भनेको ब्रिटिस इन्फ्लुएन्स नै हो एक किसिमले होइन। अनि त्यसै गरेर तपाईँको अब इन्डियन आर्मीमा पनि हाम्रो गोर्खालीको एउटा इन्फ्लुएन्स छ। अनि त्यो कमन इन्फ्लुएन्सलाई चाहिँ कसरी एक्सप्रेस गर्ने, अनि यहाँ बनाउँदा चाहिँ तपाईँको अलिक फरक चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो तपाईँको यो मेडिटेरियन रिजनतिर जुन पुरानो पुरानो सभ्यतामा, पहिलाको सभ्यतामा बनेको मोनुमेन्टहरू छन्, यो सबै तपाईँको चाहिँ अहिले हाम्रो डिजाइनको कलरमा हुन्छ कि स्यान्डस्टोन कलर, आइभरी कलरमा स्यान्डस्टोन उसमा स्यान्डस्टोन हुन्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यो थिममा बनाउँदाखेरि चाहिँ, त्यो थिममा हामीले बनाउँदाखेरि चाहिँ मैले चाहिँ त्यो डिजाइनलाई चाहिँ एउटा सर्कुलर डिजाइन, त्यसै पनि युनिक हुन्छ हेर्नको लागि।
है, अब किल्लाहरू यस्तै हुन्छ नि त होइन?
अनि झन्डै झन्डै।
हजुर।
अनि त्यसपछि तपाईँको यो तिनैवटा देश, तिनैवटा हाम्रो देशमा सर्भ गर्नुभएको गोर्खाली दाजुभाइहरूलाई चिनाउनु जनाउनको लागि चाहिँ फेरि आफ्नो एउटा स्तम्भहरू होइन, त्यस्तोहरू बनाउनु पर्ने भएको कारणले चाहिँ यो डिजाइन जन्मेको हो तपाईँको मेन चाहिँ त्यसरी हो।
अब गोपाल दाई, एउटा खासमा म यसो हेरिरहँदाखेरि चाहिँ मैले पनि के फिल गरेँ भने, जस्तै अब अहिले पछिल्लो समय आएर नेपालको विभिन्न ठाउँको ऐतिहासिक ठाउँहरू हेर्दा, जस्तै विजयपुर गढीको कुरा गर्दा होइन, चौदण्डी गढीको कुरा गर्दा, चिसापानी गढी त अब हामी हिँड्दाखेरि देख्छौँ होइन, अब त्यहाँ अहिले पनि तोपहरू राखिएको छ।
हजुर। हजुर हजुर
त्यो किल्लाहरू पनि यस्तै सर्कल टाइपकै हुन्छ कि होइन?
हजुर प्रायः
र अब तपाईँहरू त फौजी हो, अब यो सर्कल नै चाहिँ हुँदो रहेछ होइन बाहिर पनि?
प्रायः डिजाइनहरू सर्कलमा हुन्छ, कुनै कुनै स्क्वायरमा पनि हुन्छ होइन। अनि अब त्यो सर्कलमै एट्याच गरेर स्क्वायर रेक्टेङ्गल डिजाइनमा पनि हुन्छ होइन। तर तपाईँको कुनै पनि मोनुमेन्ट जाँदाखेरि, कुनै पनि ठाउँ जाँदाखेरि चाहिँ सर्कुलर डिजाइनमा चाहिँ एक किसिमको त्यो अब अलिकति होइन पुरानो, अलिकति तपाईँको एन्टिक होइन, त्यो फिलिङ आउँछ नि त। अनि अलिकति डिफ्रेन्ट फिल पनि हुन्छ क्या त्यस्तो सर्कुलर मोनुमेन्टमा जाँदाखेरि। अनि त्यो पनि एउटा चाहिँ सोच हो तपाईँको मेन चाहिँ।
अब यो डिजाइन गरिरहँदा पूर्ण मामा, पूर्णेन्द्र मामा र एज ए होल एउटा यो तिनवटा फौजी समूहलाई समेटेर गर्नुभयो, निकै एक्सर्साइज गर्नु पर्यो।
हजुर। डिजाइनको लागि तपाईँको मैले अब धेरै रिसर्चहरू गर्नु पऱ्यो होइन।
हजुर।
अनि फेरि तपाईँको यस्तो पनि हुन्छ डिजाइन चाहिँ म चाहिँ कस्तो गर्छु भने कुनै पनि कसैले डिजाइन लु बनाऊ भन्यो भने चाहिँ एकैचोटि बनाएर धेरैचोटि चेन्ज गरेको गरेको गर्ने भन्दा पनि पहिला एकचोटि एकदम रिसर्च गरेर, सबै कुरा रिसर्च गरेर अनि त्यसलाई कस्तो देख्दा हुन्छ सबै प्र्याक्टिस गरेर अनि माइन्ड मेकअप गरेपछि बल्ल डिजाइनमा बस्छु।
हजुर।
अनि त्यसरी गरेपछि चाहिँ तपाईँको त्यो डिजाइन चाहिँ मोर हुन्छ कि। जस्तो यो डिजाइन गर्दा हाम्रो पूर्ण साहब पूर्ण साहबहरूसँग दिनदिनै भेट हुन्थ्यो, हाम्रो गफ हुन्थ्यो, दिनदिनै भेट हुन्थ्यो।
है?
अनि अब यस्तो गर्ने उस्तो गर्ने, यहाँ आएर बसियो, हाम्रो भुपू जति पनि तिनैवटा उसको भुपूहरूसँग बसेर मिटिङहरू गऱ्यौँ, उहाँहरूको राय बुझ्यो, थुप्रो किसिमको डिस्कसन प्लानिङहरू हुँदै जाँदा चाहिँ मैले पनि माइन्डमा चाहिँ अब पहिला त दिमागमै 3D बनाइन्छ होइन, अनि क्रिएट गर्दै गर्दै गइसकेपछि चाहिँ मैले तल्लोपट्टिकोलाई डिजाइन सुरु गरेँ सुरुमा।
हजुर।
तल्लो जग्गा पाएको थियौँ नि त हामीले पहिला, मुनि।
हजुर, यहाँ मुनि मुनि।
अनि त्यो
यसरी बन्दैछ। यहाँनिर भित्र चाहिँ अब यहाँनिर देख्नुहुन्छ प्रोजेक्टको स्टोर भनेर यहाँनिर राखिएको छ र यो प्रोजेक्ट यहाँ यसरी बन्दैछ। यो यसमा के बन्ने हो थाहै छैन, डिटेल्स थाहा छैन। डिटेल्स बारेमा चाहिँ अब केही बेरपछि थाहा हुन्छ होला। हामी कुराकानी गर्नेछौँ। उहाँ यो प्रोजेक्टको मेम्बरहरू पनि यहाँनिर उपस्थित हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
डिजाइन गरेपछि त्यो डिजाइन हाम्रो मेयर साहबले हेर्नुभयो, साहबहरूलाई देखाउनु भयो, म त गइनँ। अनि मेयर साहबले एकदम राम्रो लागेर उहाँले फेरि यहाँको भनौँ ओभरअलको बेस्ट लोकेसनै दिनुभयो क्या उहाँले।
दिनुभयो
अनि त्यसपछि चाहिँ त्यो डिजाइनलाई फेरि एनहान्स गरेर हामीले यो कर्नर डिजाइनहरू योहरू सबै गरेर चाहिँ फेरि उ गरेको क्या तपाईँको।
है।
हजुर
अब एउटा कुरा चाहिँ कस्तो भने यो एउटा तपाईँहरू फौजी लाउरेहरूकै एउटा इतिहास र गाथासँग जोडिएको यो डिजाइन भयो।
हजुर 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 हजुर
योसँगै अगाडि दाइ अत्यन्त सफल हुनुभएको छ रक गार्डन होइन, त्यो रक गार्डनबाट मितेरी पुल, मितेरी पुलबाट यहाँ आइपुग्नु भएको छ होइन।
हजुर रक गार्डन हजुर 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 हजुर
अब समग्रमा भन्नुपर्दा चाहिँ यो कतिको बलियो र अर्को कुरा चाहिँ यो भूगोलको बारेमा त डम्बर सरले धेरै कुरा भन्नुभएको छ, योभन्दा अगाडिको मेरो भिडियोमा धेरैले थाहा पाउनु भएको छ होइन।
हजुर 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 हजुर।
तर अब यो खासमा कतिको चाहिँ स्ट्रङ बनिरहेछ
यो तपाईँको एउटा त यो जमिनको जुन स्ट्रक्चर छ होइन, हाम्रो उहाँ स्ट्रक्चरल इन्जिनियरै हुनुहुन्छ। यो जमिनको स्ट्रक्चर हामीलाई एकदम राम्रो छ है। यो आएर थेग्रेर बसेको वर्षौँ कम्प्याक्ट हुँदै बसेको जमिन हो।
हो?
त्यसमा पनि हामीले चाहिँ अहिले यसलाई चाहिँ ट्याम्पिङ गर्दाखेरि, यसलाई कम्प्याक्ट गर्दाखेरि हामी हातै कम्प्याक्ट गर्दैनौँ, हामी मेसिनबाट गर्छौँ। अर्को त्यो एडभान्टेज भयो। हामीले यो यहाँसम्म हिजो ट्रायल गरेको अहिलेसम्म चेक गर्दा एकदमै राम्रो छ।
त्यो अहिले पानीले नै के नगर्दो रहेछ।
पानी लाउँदै हामीले उ गर्ने खालको होइन।
हजुर,
त्यसले गर्दा हामी अलरेडी प्लस पोइन्टमा छ जमिनको लागि। अब स्ट्रक्चरको लागि हामीलाई जस्तो डिपिआरमा तपाईँको यो सोलिङ गरेर ढुङ्गाको सोलिङ लाएर त्यसपछि तपाईँको माथिबाट चाहिँ तपाईँको पिसिसी ढलानको कुरा थियो। हामी चाहिँ आरसिसी गर्ने थपेर, तर उहाँहरूलाई अनुमति मागेर होइन, अझ बलियो गर्नको लागि।
ए ए हजुर।
हो त्यसरी चाहिँ हामीले यसलाई बलियोमाथि झन् बलियो झन् बलियो चाहिँ गर्ने एकदम उसमा छौँ हामी, फोकस चाहिँ गरिरहेको छौँ तपाईँको।
अब यो हाम्रो डम्बर सरले भन्नुभएको अनुसार चाहिँ यो मुनिबाट यस्तो आउँछ अरे क्या सिपेज क्या, त्यो पनि नआउने तरिकाले चाहिँ अत्यन्त गजबको चाहिँ यो संरचना बन्दैछ।
हजुर हजुर
अब यो बेस र डम्बर सर र मेरो भाषामा चर खन्ने है, यो चर खन्ने काम सकिन लागेको छ।
हजुर हजुर।
अब यो सकेपछि कसरी काम अगाडि बढ्छ?
यो पछि हामी पहिला सुरु यहाँको चिसो नआउनको लागि, हाम्रो माथि काममा चिसो नआउनको लागि हामीले यो जियो फेब्रिक, जियो टेक्सटाइल भन्छ जुन लेयरहरू पनि चलाउँदैछौँ।
ए
अनि त्योभन्दा अगाडि अझ हामीलाई चित्त बुझाउनको लागि प्लस अझ उसको लागि चाहिँ हाम्रो अर्ली यो सुरुको सेटिङको प्रोटेक्सनको लागि पनि हामीले फेरि नर्मल यो के यो हाम्रो कालो प्लास्टिक छ नि यहाँ ढलानकोतिर लाउँछौँ, हो त्यो कालो प्लास्टिक पनि चलाउँदैछौँ।
हजुर,
त्यसपछि फेरि माथि तपाईँको ढुङ्गाको फाउन्डेसन आएर माथि जब ब्रिकको फाउन्डेसन सुरु हुन्छ त्यसपछि हामी त्यसमा पनि एउटा तपाईँको ड्याम्प प्रुफ लेयर लाउँछौँ।
हजुर,
त्यो लेयर चाहिँ यहाँ हामी कतै कहीँ पनि प्र्याक्टिसमा मैले देखाएको छुइनँ, तर हामी डम्बरतिर हामी चाहिँ अलिकति स्टडी गर्दैछौँ त्यसको लागि चाहिँ के चलाउने भनेर।
ए
अनि हामी अरू एक दुईजना एक्सपर्टहरूबाट पनि सल्लाह लिँदैछौँ।
हजुर।
अनि त्यो लाएपछि चाहिँ तपाईँको चाहिँ सिपेजको लागि चाहिँ धेरै प्रोटेक्सन हुन्छ कि म्याक्सिमम् प्रोटेक्सन गर्न सक्ने नै हामीले त्यो छ।
अब यो सकेपछि अब यो ढलाइ हुन्छ होइन।
हजुर
अनि एक प्रकारले चाहिँ अब अहिले यो तपाईँहरूको कन्ट्र्याक्टको कुरा गर्दा पहिलो कन्ट्र्याक्ट हो यो बेस कन्ट्र्याक्ट होइन।
हजुर हजुर।
अब बेसमेन्टको लागि कन्ट्र्याक्ट, अनि त्यस पछाडि फेरि अब कलाकार होइन, अब कलात्मक बनाउनु छ त्यस्तो खालको कन्ट्र्याक्टरहरू खोज्नु भयो होला होइन, कसरी गर्दै हुन्छ?
त्यसको लागि जस्तो हामीले भुइँमा लाउने टाइल हाम्रो आफ्नै डिजाइन बनाउँदैछौँ त्यो चाहिँ किनेको होइन।
त्यो यहाँ बजारमा किनेको होइन,
अनि भित्तामा लाउने टाइल पनि हामी भिन्दै आफ्नै कलरको, प्लस त्यसमा हाम्रै लोगो पनि हुन्छ यहाँको।
अर्कै कलरको, आफ्नै कलर। ए टाइलमा?
तलको ट्रेडमार्क हुन्छ गोर्खा चौतारी अनि इयर लेखेको हुन्छ, लोगो चाहिँ राख्दैनौँ किन टेक्ने ठाउँ हो होइन।
हजुर हजुर
अनि भित्तामा जाने ब्लक हुन्छ जुन टाइल ब्लक भनौँ स्ल्याब, त्यसमा चाहिँ हाम्रो गोर्खा चौतारीको लोगै हुन्छ तपाईँको त्यसमा होइन।
हजुर हजुर।
अब त्यसरी चाहिँ हाम्रो यो आफ्नो एक किसिमको ब्रान्डिङ पनि आफ्नै हुन्छ। अनि यो एभ्री एङ्गलबाट आफ्नै उसमा देखिन्छ तपाईँको।
भनेपछि त अत्यन्तै युनिक पो हुने भयो होइन?
त्यो युनिक हुन्छ। अनि हामीले सेकेन्ड फेजको लागि प्रिपेरेसन सुरु भइसक्यो, त्यसको लागि मिटिङ बस्ने, डिजाइन कसरी कहाँ गर्ने, प्रोसेस कसरी गर्ने, यो सबै कुराहरू त्यो पनि अगाडि बढिरहेको छ। त्यो चाहिँ अब अहिले बिहाइन्ड the cinema हामी काम गर्दैछौँ।
हजुर
त्यसको लागि पनि हामीले मोटामोटी नेक्स्ट फेजको प्रिपेरेसनको मिटिङहरू मोटामोटी सकिसकेको छौँ। अब त्यसको कोटेसनहरू होइन, प्लानिङहरू चाहिँ तपाईँको अन the way छ। त्यो चाहिँ यहाँ काम हुँदा त्यो गर्दैछौँ तपाईँको।
हजुर। अब एउटा राम्रो कुरा, अत्यन्त खुसीको खबर पनि एउटा चाहिँ हामी नलाउरेहरूको, लाउरेहरूको लागि त त्यो प्र्याक्टिकल भएकै कुरा होला, देखिएकै कुरा, तर मलाई चाहिँ के लाग्छ भने एउटा फौजी गार्डन, ट्याक्टिकल गार्डन बन्दैछ यहाँ मासतिर जङ्गलमा, यो चाहिँ कस्तो हो गोपाल भाइ?
हजुर हजुर हजुर। यो चाहिँ तपाईँको जस्तो अब यो मोनुमेन्टको छेउछाउमा सुन्दरता थप्ने क्रममा।
जुन क्याम्पमा हुन्छ नि रुख बिरुवाको ठ्याक्कै बिचमा बस्ने ठाउँ है, त्यस्तै बनाउनु भयो।
हजुर, यो चाहिँ तपाईँको यो यसलाई अझ सुन्दरता थप्ने र प्लस योसँग जोडिएर बनाउने, किनभने यहाँ तपाईँको नेचुरली नै राखेर हामीले यो माथि चाहिँ तपाईँको हाम्रो नागदेवी जताततै हिँड्ने फुटपाथहरू हुन्छ, बेन्चहरू हुन्छ, अनि योसँग डेकोरेसन हुन्छ क्या।
हजुर,
यो चाहिँ यो र यो एउटै डेकोरेसनमा हुन्छ तपाईँको।
त्यो रुखहरू। ओहो,
अनि यो यता पुरानो ट्याङ्कीको भित्ता छ एउटा, त्यो भित्ता पनि धेरै वर्ष पुरानो भयो, त्यो भित्तालाई पनि हामी राखेर त्यसलाई पनि डेकोर गरेर त्यो अगाडि गार्डन बनाएर तपाईँको योसँगै जोड्छौँ हामी तपाईँको।
यहाँको एउटा संरचनालाई क्षति नगरिकन भित्रभित्रै पदमार्ग पनि हुने रहेछ।
तपाईँको यहाँ तपाईँको एक दुईवटा पुरानो रुखहरू जुन चाहिँ किरा लागिरहेको छ, ढल्नु आँटेको छ, तिनीहरूलाई चाहिँ हामी हटाउँछौँ, त्यसको ठाउँमा अरू केही रोप्छौँ।
ढल्न आँटेको छ।
अनि त्यसपछि तपाईँको मजाले बस्ने, यता हेर्ने, छाना भएको बस्ने सबै किसिमको यसको पनि डिजाइन चाहिँ हुँदैछ तपाईँको।
अब यसलाई हामीले तपाईँहरूले ट्याक्टिकल गार्डन भन्नुहुँदैछ, हामी चाहिँ फौजी चौतारा भन्नु पऱ्यो नि
फौजी गार्डन। त्यो त अब तपाईँको गोर्खा चौतारी अनि गोर्खा गार्डन त्यस्तै के नाम जोडिन्छ होला तपाईँको त्यो चाहिँ।
फौजी गार्डन है। भनेपछि अब यो पनि तत्कालै यो बेस उड्दा उड्दै त्यता पनि काम सुरु हुन्छ
यसको हाम्रो मेयरज्यूसँग ओके अथोरिटी भइसक्यो, उहाँबाट अथोरिटी भइसक्यो।
भइसक्यो।
अब मैले चाहिँ यसको यहाँ राख्ने बेन्च र तपाईँको छानावाला बेन्चहरूको डिजाइनहरू बनाउँदैछु।
हजुर,
त्यो चाहिँ अब यहाँ तलको बेन्चहरूभन्दा फरक बनाउँछौँ है, युनिक हुन्छ।
ए युनिक हुन्छ त्यो फेरि।
अनि फेरि अब डोनर्सहरू पनि बेन्चमा एकदम धेरै इन्ट्रेस्टेड हुनुहुन्छ नि त, अनि त्यसले अलिकति डिफ्रेन्ट डिजाइनको बनाउँदैछौँ। त्यो चाहिँ अब केही दिनमा हामी रिलिज गर्छौँ त्यो कस्तो डिजाइन हुन्छ भनेर।
गोपालले ठ्याक्कै यो श्रम संस्कृति पार्कको प्रवेशद्वारबाट ओहोरतिर आएर श्रमदान चौतारादेखि यता गोर्खा चौतारीको गेट देख्ने बित्तिकै पल्टन सम्झिने ठाउँ बन्ने भयो है।
यो चाहिँ अब जो जो चाहिँ अब पल्टने हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ झलझली याद हुन्छ।
पल्टनको याद दिलाउने भयो। हजुर,
अब जो जो हुनुहुन्न उहाँहरूले पनि यहाँ आएर चाहिँ पल्टनको यस्तो रहेछ उस्तो रहेछ सबै बुझ्नुहुन्छ उहाँहरूले पनि।
अनुभूत गर्छन् है। हस्, धन्यवाद है।
धन्यवाद।